हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो।
पहिलो व्यावसायिक रूपमा मैले पासपोर्ट र त्यो गीत सँगै बनाएको। यो गीत नचलेको भए म विदेशतिर जान्छु भन्ने एउटा फर्टेसन। नेपालमा बस्न सक्ने अरू पढाउने जागिरहरू पनि थिए, अरू पनि थिए, तर फर्टेसन के गीतैमा हुनुपर्ने हो। गीतमा भएन भने चाहिँ गीतबाट कमाएर गीतमा काम नगरिकन अरू काम गरेर नेपाल बस्नु मन नै, त्यहाँसम्मको सोचाइ बनायो त्यो गीतको मोहले। त्यति बेला त्यो अवस्थामा निकालेको सिर्जना गीत हो सुपारी चाम्रो। ए ऋषि मुनि सिङ्गारिक।
हिजो ऋषिमुनि रमाउँथे त्यो धारमा, अहिले एकनारायण भण्डारी रमाउनु भएको छ। हे नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर ओइ भन्थ्यौ नि पहिले त, के छ कालु सुन्न माया हाई भन्छौ अहिले त हैन हेरी हेरी।
मलाई पुग्थ्यो, म धेरै पैसा कमाउने सपना राखिनँ। अब त्यो 3 महिनामा निकालेको धेरै हुन्थ्यो कि हुन्थेन कि सबै चल्थ्यो चल्थेन थाहा भएन, तर वर्ष एउटा निकाल्ने चल्नु पर्ने भन्ने मान्छेले श्रोताले रुचाउनु किसिमको होस् भन्ने चाहन्थेँ। मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुख हेरी फेरि बोल्छु होला। यति नै करोड पऱ्यो। अब सम्झिने हो भने त म सम्झिनुलाई गनौँ, यही गनौँ। नाइ मलाई थाहा छैन, 5-6 करोड कति छ। गोप्य कुरा 3 करोड छ। कम्मरमाथि पौडी कोकोलो करोडभन्दा माथि छ। तिमी बाहेक बिताएका पलहरू करोडभन्दा माथि नै छ।
त्यतिखेर आफ्ना चेलीबेटीहरू कुन ड्रेसमा बजार सपिङ गर्न जान्थे, बजार घुम्न जाँदा हुन्छ आफ्नै बहिनी, आफ्नो बुढी होइन, आफ्नो दिदीबहिनी, हाम्रो गाउँका चेलीहरू त्यतिखेर जुन कपडालाई राम्ररी बनेर हिँड्थे नि त्यो कपडा त्यहाँ थियो। अब अहिले हामीले चाहिँ पछिल्लो आएर गरेको बुट्टी रुमालका कुराहरू पनि त्यो यो अबेलाको चाहिँ राम्रो हाम्रो दिदीबहिनी त्यतिको लुगा लाएर सपिङ राम्रो भएर हिँड्छन् क्या। मेरै बुढी पनि हिँड्छ अर्का, त्यसलाई राख्ने हो हामीले। मेरै बुढी मेरै बहिनी बजारमा ती लुगा लाएर हिँड्दा राम्री हुने होइन, मेरै बहिनी तिनै लुगा लाएर चाहिँ के अरे मिडियामा देखिँदा नराम्रो हुने भन्ने हुँदैन। हे रुमालैमा काफलु पोको छ, काफलु पोको छ, मौका मिले फुकाउने धोको छ, काफल पाकेको।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
लालीगुराँस.com कलाकार कमला घिमिरे। हजुरहरू सम्पूर्णले लालीगुराँस.com हेर्न नछुटाउनु होला र सम्पूर्ण दर्शक महानुभावहरूले यो लालीगुराँस.कमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग को हुनुहुन्छ त्यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। नेपाली लोकदोहोरी क्षेत्रका दुई शिखर व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ। एक नेपाली लोकदोहोरी क्षेत्रका त्यस्ता सर्जक हुनुहुन्छ जसको सिर्जनाहरूले लोकदोहोरीको इतिहास जोगाइराखेको छ र अर्का त्यस्ता गायक हुनुहुन्छ जसको आवाजले नेपाली लोकदोहोरीको इतिहासलाई अझ उचाइमा पुर्याइराखेको छ। दुवैजना एउटा त्यो सम्बन्धको हिसाबले पनि पहिलादेखि नै निरन्तर गीत सङ्गीत आइराख्ने भएको हुनाले उहाँहरू चर्चित मात्र नभएर लोकप्रियताको शिखरमा पनि हुनुहुन्छ भने उहाँहरूको सिर्जनाको निरन्तरता फेरि आएको छ र पछिल्लो समय एकनारायण भण्डारीको गीतमा बिमल राज क्षेत्रीको आवाज आउने क्रम जारी छ। बिचमा किन रोकियो त्यो आवाजहरू, त्यो प्रश्नहरू पनि रहन सक्छ र उहाँहरूको निरन्तरतासँग अलि बढी केन्द्रित रहनेछु। आज यो श्रृङ्खला विशेष हुनेछ किनकि यो सम्भवतः दुईजना सहितको यो पहिलो अन्तर्वार्ता पनि हुनसक्छ। यो विशेष कुराकानी अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोला भन्दै स्वागत गर्छु दुवैजनालाई।
हजुर नमस्कार।
धन्यवाद, सम्पूर्ण दर्शकलाई नमस्कार।
मैले भने जस्तो यो पहिलोचोटि हो दुवैजना एकसाथ अन्तर्वार्ता।
हामी पहिलोचोटि हो। अझ मेरो त 2 वर्ष पछाडिको पहिलो इन्टरभ्यू हो। भाइकोमै हो कि योभन्दा अगाडि
रेडियोमा
रेडियोमा चाहिँ बिचमा एकचोटि बोलियो। मेरो अलि इन्टरभ्यू नै कम छ, यो दाइसँग पनि पहिलो नै हो।
त्यही त मैले धेरैचोटि प्रयास पनि गरेँ दाइ दुईजनालाई एकैचोटि चाहिँ राखेर इन्टरभ्यू लिन्छु भनेर, एकदम असफल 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 होइन,
असफल होइन, समय नमिलेर दुईजना।
मिलाएर पनि असफल हो। जस्तो विषय नआउने, विषय आइहाल्यो भने पनि अलिकति अब तपाईँहरूसँग सोध्न आफूलाई पनि असहज लाग्ने होइन, अब जे पनि कुरा गर्ने कुरा पनि भएन, अलिकति राम्रो होस् भन्ने कुरा। र अहिले पछिल्लो समयको ऐना हेरी हेरी एउटा धेरै दर्शकको रोजाइको गीत बन्न सफल भइसकेपछि यो कुराकानी गर्दैछौँ। बिमल दाई, यो धेरै पछिको ब्याक पनि भइयो भनौँ न होइन, दाईसँगको यो सामिप्यता, विशेष गरी एकनाथ दाईसँगको सामिप्यता बिचमा टुटेको हो कि भन्ने प्रश्नहरू उठ्थ्यो, कस्तो हुँदैछ तपाईँको ऐना हेरी हेरी? योभन्दा अगाडिको गीत पनि बुट्टी रुमाल पनि चर्चित भयो।
पहिलो कुरा सम्बन्धको कुरामा जाऊँ, सम्बन्ध टुटेको होइन, झन् जुटेकै छ होइन। हामीले चाहिँ दाजुभाइको पहिलो सहकार्य सुपारी चाम्रोबाट हामी चाहिँ जोडिएका हौँ, त्यो अहिलेसम्म पनि निरन्तरतै छ। किनकि सुपारी चाम्रो टुसम्म आउँदाखेरि पनि दाजुभाइसँगै छौँ। त्यो बिचमा पनि मैले काफल पाकेको भाइको सिर्जनाहरू गाउने अवसर पाएँ, झरेको फुल गाएँ होइन, टुक्रा टुक्रा, पछि आएर बुट्टी रुमाल भयो, अहिले आएर चाहिँ फेरि ऐना हेरी हेरी। कहिलेकाहीँ समय परिस्थितिले सबै कुरा हरेक कुरा साथ दिँदैन क्या। र चाहिँ हामी दुई भाइ जोडिने भनेको मेन त सिर्जनामै जोडिने हो। अरू बेला हामी बाहिर बसेर 16 घन्टा दिनको चिया खाए पनि त्यो बाहिर जुटेको जस्तो देखिँदैन होइन। त्यही भएर सिर्जनाहरू चाहिँ हरेक कुराहरू परिस्थिति मिल्दै मिल्दै यहाँसम्म चाहिँ हामी आएका छौँ। दाजुभाइमा सुरुमा जे औपचारिक जहाँबाट पर्दा खुल्यो हाम्रो परिचयको, त्यो पर्दा कहिले पनि त्यो बन्द हुँदैन। सधैँभरि हामी दाजुभाइसँगै हुन्छौँ, एउटै मञ्चमै हुन्छौँ।
एकनाथ दाई, अब तपाईँले पनि एउटा तपाईँसहितको त्यो एउटा टिम धेरै निरन्तर आउने गर्थ्यो र बिचमा गएर बिमल दाईसँग गीत नआउँदाखेरि प्रश्नहरू पनि धेरै उठे होइन, त्यो समयमा चाहिँ कसरी सामना गर्नुभयो?
ए अब म सङ्गीत क्षेत्रमा लागेदेखि सुरु गरौँ। बुद्धिसागर बस्याल दाई पहिलो चिनेको, त्यसपछि बुद्धिसागर दाई मार्फत दाईलाई चिनेको मैले। दोस्रो गायक लोक गायकमा मैले प्रत्यक्ष भेटेको चिनेको दाई, त्यहाँदेखि नै हामी सँगै नै छौँ। त्यो हामी चिनजानको 60 सालतिरको, 59-60 सालतिरको। 64 सालमा सुपारी चाम्रो गर्न अगाडि पनि दाइले धेरै कामहरू गरिरहनु भएको थियो होइन। मैले पनि कता फाटाफुट्टा गरिरहेको थिएँ, हाम्रो मित्रता नै थियो। 64 सालमा सुपारी चाम्रोबाट जोडियो, 65-66 काफल पाकेको गऱ्यौँ। त्यसपछि केही समय फेरि हाम्रो ग्याप भयो। मैले अरू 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 गायकहरूसँग पनि काम गरेँ। जो एउटा कुरै कस्तो हुँदो रहेछ भने दाई मेरो अग्रज, म गाउँमै गीत सुनेर आएको, म सम्मानले पनि म दाई नै भनिरहेको छु, सम्मानित हुनुहुन्छ, कलाले पनि मभन्दा धेरै पोख्त दाई हुनुहुन्छ। हामीलाई गीतै सुनाउन पनि दाईसित कहिलेकाहीँ दकस पनि पहिला चाहिँ अलि बढी मान्यो, अलि कम मान्नु लाग्छ। त्यति बेला जोसँग सहज भयो त्यति त्योसँग बढी काम गर्ने परम्परा पनि भयो। सुरुका दिनहरूमा सुपारी चाम्रोभन्दा अगाडि दाइले त्यति बाहिर गीत गाउनुभएको थिएन, अलिक कम कम गाउनुभएको थियो, सेलेक्टेड गीत मात्रै। त्यहीँबाट नै दाइले भर्खर भर्खर सबै गीतहरू गाउँछु भनेर सुरुवात गर्नुभएको थियो। सुरुवातमै हामी गऱ्यौँ। पछि फेरि म पनि
व्यावसायिक
व्यावसायिक सर्जक जो काम म आफू कहाँ लिएर आयो त्यसै काम गर्ने र मैले केही गरेको काम पनि सबैसित काम गरौँ भन्ने हेतुले जस्तो चलिरहेका गायकहरू म अहिले पनि के लाग्छ कोही पनि नछुटाउन्। मर्दाखेरि मलामी जाँदाखेरि चाहिँ मेरो मलामी जाँदा जो जो आउनुहुन्छ उहाँसँग कुनै पनि एउटा सानो काममा भए पनि जोडिएको होस्, केही भएछ भने कमल भाइ जस्तै इन्टरभ्यू दिएर भए पनि जोडिएको इन्टरभ्यू सोधेको र दिएको मान्छे मलाममा जाँदाखेरि यससँग यसो बोलेको थिएँ, यस्तो काम गरेको थिएँ भन्ने होस् भन्ने लाग्छ। र सबैसित काम गर्ने क्रममा सबैसँग एकपालि सके पनि फेरि पुरानै ठाउँमा फर्किएको छु।
यो मैले अघि भनेको थिएँ ब्याक अगेन भनेको थियो, यो कारणले पनि विशेष छ आज है। तपाईँको एउटा त्यस्तो सिर्जना जन्मियो त्यो समय, आज धेरै गीतहरू चर्चित छन्, धेरै गीतहरूले शिखर चुम्यो भन्छन् होइन, करोडको क्लबको ती धेरै उदाहरणहरू आउँछ दाइ। मैले बिमल दाईलाई यही बेला यो शब्द खर्चेर भन्न चाहेँ, त्यो बेलाको आज जस्तो करोडको त्यो व्यापार त्यो बेला पनि भयो होला नि सुपारी चाम्रो, तपाईँले कतिको महसुस गर्नुहुन्थ्यो सुपारी चाम्रो गीतले त्यो बेलाको फड्को मार्दा?
एउटा कुरा, पहिलो कुरो हामी चाहिँ कुन समयमा छौँ, समयले इतिहास बनाउँदछ होइन। बिस्तारै समयले पनि इतिहास मेटाएका रेकर्डहरू पनि छन्। त्यो बेलाको त्यो समयलाई हामीले ती गरेका गीतहरू त्यो बेलामा एउटा चाहिँ त्यो बेलाको लोक दोहोरी क्षेत्रको लोक सङ्गीतको चाहिँ हामीले चाहिँ कुनै त्यस्तो अनुभवी अलिकति बौद्धिक पत्रकारले अनुसन्धान गर्नुभयो भने चाहे जुन अनुसन्धान भ्युजको हिसाबले युट्युबहरूतिर पनि कमै जाओस् नजाओस्, त्यो किसिमले गहिरो अध्ययन गर्ने हो भने अब तिनीहरूले त्यो बेलालाई बढी सुहाएका गीत हुन्, मजाले सुहाएका हुन् र अहिले पनि सुहाएकै गीत छन् सुपारी चाम्रो होइन। मेरो जिन्दगीमा त्योभन्दा पहिला मैले अरू अरू गीतहरू मैले बल्लै भएट, जापान टोकियो, चैत दसैँ मेलामा, रानी घाटैमा होइन, लघु लघु गीतहरू मधुबनैमा गीतहरू गाएको थिएँ। त्यो गीतको चाहिँ म 64 अगाडिको त्यो गीतको परिचय, त्यो गीतको मेरो चाहिँ स्थान छुट्टै थियो भने जब सुपारी चाम्रो गाएँ त्यो गीतहरूले पनि मलाई लोक सर्जकहरूमा पूर्वदेखि पश्चिम महाकालीसम्म जति सर्जकहरू थिए म पुग्न सकेको थिएँ। त्यो ठाउँमा फेरि भन्छन् नि बाछिटो नआई घाँस पलाउँदैन भने जस्तो होइन, जति ठुलो पानी परे पनि बाछिटो आउनुपर्छ नि। मलाई चाहिँ मेरो जिन्दगीमा सुपारी चाम्रो वर्षासँगै बाछिटो पनि भएर आयो। लोकसङ्गीत प्रेमी कुना कन्तरामा रहेका श्रोतासम्म पनि त्यो गीतले मलाई पुऱ्यायो।
दाइ, तपाईँको त्यो बेलाको क्यासेट को जमाना थियो, मैले पनि त्यो क्यासेट किनेर लगेको थिएँ। सायद पहिलो क्यासेट सुपारी चाम्रै होला मैले मेरो बेलामा, मेरो उमेरमा चाहिँ किनेको होइन। मलाई याद आउँछ एउटा सानो रेडियो, त्यो पनि क्यासेट मात्र हाल्न मिल्ने त्यो एउटा रेडियो पाउँथ्यो, त्यो रेडियोमा चाहिँ त्यो सुपारी चाम्रो किनेको थिएँ। त्यो बेलाको व्यापारलाई थोरै सम्झिनुहोस् न। मैले त त्यहाँ सिग्नेचर गरेको भेट्थेँ होइन, यो टाउकोहरू यति ह्यान्डसम एकनारायण दाई कस्तो हुनुहुन्छ होला या यति ह्यान्डसम बिमल दाई कस्तो हुनुहुन्छ होला, भेट्दा कस्तो हुन्छ भने त्यो महसुस गर्थेँ। आज दर्शकहरूले हेर्न पाउँछन् होइन। मैले त्यो क्यासेटको सिग्नेचरको चाहिँ थोरै सम्झना गरेँ। तपाईँ एउटा आफ्नै कम्पनीबाट फाल्नु भएको गीत पनि थियो होइन, सुपारी चाम्रो, कति जति क्यासेट बिक्री भएको थियो त्यो बेला?
हजुर, त्यो गीतको थोरै भूमिका दाले जोडेको कारणले म पनि जोड्छु। त्यो गीत मैले चाहिँ पहिलो व्यावसायिक रूपमा मैले पासपोर्ट र त्यो गीत सँगै बनाएको। यो गीत नचलेको भए म विदेशतिर जान्छु भन्ने एउटा फ्रस्ट्रेसन नेपालमा बस्न नसक्ने, अरू पढाउने जागिरहरू पनि थिए, अरू पनि थिए, तर फ्रस्ट्रेसन के गीतैमा हुनुपर्ने, गीतमा भएन भने चाहिँ गीतबाट कमाएर गीतमा काम नगरिकन अरू काम गरेर नेपाल बस्न मन नै, त्यहाँसम्मको सोचाइ बनायो त्यो गीतको मोहले। त्यति बेला त्यो अवस्थामा निकालेको सिर्जना गीत हो सुपारी चाम्रो। अब मलाई चाहिँ अहिलेसम्म बाँकी जम्मै सिर्जनाको एउटा पहिलो इट्टा, त्योभन्दा पछाडि सायद म त्यो नचलेको भए गर्थेँ आफ्नो ठाउँमा छ त्यो छ। मैले एक्ज्याक्ट त्यस्तो ठुलो व्यापारी मान्छे होइन, म जति अहिलेसम्म म्युजिक कम्पनी काम गरेँ, आफ्नै सिर्जना मात्रै धेरै काम गरेँ र त्यत्रो क्यालकुलेसन हिसाब म कुनै एकाउन्टेन्ट पनि राखेन र कुनै स्टाफ पनि राखिनँ। अहिले त डिजिटलमा परेन, पहिला कार्टुनमा क्यासेट पुर्याउने जमानामा आफै पुर्याएँ, एक्लै गरेँ म।
एक्लैले गर्नुभयो।
कहिलेकाहीँ भरि यसरी पाइन्थ्यो नि, रोड अफिस थियो मेरो, उहाँले पुर्याइदिनुहुन्थ्यो ट्रान्सपोर्टसम्म होइन। मलाई कलाकार भनेर चिन्ने, कहीँ हराउला भन्ने भएन, उहाँ ठुलो ट्रान्सपोर्ट हालिदिनु भनेर पारिश्रमिक दिए भए पुर्याइदिनुहुन्थ्यो होइन। बाइक थियो, बाइकमा कहीँ कहीँ काठमाडौँहरू पनि छोड्थेँ म, आफै स्टाफ, आफै मालिक, आफै सर्जक पुऱ्याएँ। विपदा ठुलो एकाउन्ट नराख्ने, एकाउन्ट पनि असुल पनि मुखै हुने, डिजिटलमा फल्लो क्यासेट यति कति यति पठाएको छु, यति कति यति पठाएको छु दाइ, पैसा यति चाहियो भने जब फ्रेन्डली के मेरो डिलरसिप पनि एकदम ठुलो व्यावसायिक हो, यति लाग्ने रेट यस्तो होइन, यति यति क्लोजिङ पैसा नभई भएन भन्ने मेरो स्वभाव पनि नै। यति भएको छ कि दाइ पठाउनु भने मुखै पनि हिसाब हुने खाले व्यापार भयो मेरो। धेरै ननिकाल्ने, आफ्नो मात्रै वर्षमा दुईवटा क्यासेट निकाल्थेँ, त्यही धेरै छैन, 1 लाख क्रस भएको चाहिँ याद छ।
1 लाख भनेको एकै रुपियाँको दरले 1 लाख आम्दानी भयो। त्यो बेलामा त 50-60 रुपियाँ थियो होइन,
त्यो बेलामा क्यासेटको मूल्य त 60 हुन्थ्यो, होलसेलमा 38मा बिक्री हुन्थ्यो।
भनौँ न 38 लाखको त आम्दानी भयो नि त।
38 लाखमा चाहिँ 20 रुपियाँ डबिङ लाग्थ्यो। डबिङ त्यो क्यासेट जुन बनाउँदाखेरि डबिङमा कभर भयो, त्यसपछि भिडियो अनि टिभीमा प्रमोसनहरू महँगो थियो होइन, टिभीमाहरू बजाउने भए।
त्यो बेलामा
अनि त्यही जुन जाने फुट्ने फिर्ता आउने, पहिला चाहिँ क्यासेट फिर्ता आउने चलन पनि थियो। लय पहिला कोही कोही अलि खराब नियत भए मान्छे पनि हुने होइन, जस्तो बजाए क्यारे अनि त्यसपछि उठाएर फिर्ता पनि आउँदो रहेछ क्यासेट। धेरै मेरो चाहिँ पछि हिसाबै गरौँ भने धेरै लाखौँको क्यासेट मूल्य पर्ने फिर्ता पनि आए, ती पनि भए। जे होस् त्यो गीतबाट चाहिँ मलाई काठमाडौँमा बस्न, खान, लाउन पैसाको अभावको मेटियो त्यहाँदेखि, जे होस् राम्रै भयो भनौँ न।
सायद यो गीतले उहाँलाई मात्र व्यावसायिक बनाएन, आज पूर्ण रूपमा हामी व्यावसायिक कलाकारको रूपमा मात्र नभएर एउटा अग्रजताको हिसाबमा पनि तपाईँहरूलाई हेर्नुको त्यो मुख्य एजेन्डा यो गीतमा पनि बनेको छ। दाइले पनि सुपारी चाम्रो एउटा इतिहासको चाहिँ सुरुवात।
होइन, धेरै धेरै राम्रो। म चाहिँ कस्तो भने जहिले पनि म चाहिँ गीत भोलि लगाउनु पर्छ भन्ने मान्छे होइन। एउटा कुरा जुन अब एउटा सँगै बसेर उही एउटाले एउटाको तारिफ गर्ने, अर्कोले अर्काको तारिफ गर्ने जस्तो नहोस् भनौँ न, त्यो बुझाइ नहोस्। म चाहिँ बुद्धिसागर बस्यालजीबाटै उहाँका सिर्जना बुद्धिसागर बस्यालजीले भन्नुहुन्थ्यो, मेरो मिल्ने साथी उहाँ होइन। म यसै प्रभावित क्या, उहाँलाई भेटेको छैन, यस्तो राम्रो स्याङ्जाको भाइ विमलजी यस्तो अद्भुतै छ भन्ने क्या मसँग होइन। अनि उहाँले भनेका के के त्यस्ता उहाँले लेखेका गजलहरू, मुक्तकहरू बुद्धिसागरजीले मलाई सुनाउने होइन। अनि त्यस पछाडि उहाँबाट मलाई पनि एकदम भेट्न मन लागेको, अब साथीले ल्याएको फेरि नयाँ भाइ होइन राम्रो भनेपछि फेरि अर्कोले प्रशंसा गरेपछि आफूलाई पनि त्यसै राम्रो लाग्छ नि त। मैले जुन उहाँबाट जे प्रशंसा पाएँ त्यो उहाँलाई भेटेँ, उहाँले ढाँट्नु भएको रहेछ। हजुर, उहाँले चाहिँ उहाँमा भएको क्षमता जति हो त्यो अझ माथि नै रहेछ बुद्धिजीले भन्यो भन्दा पनि होइन। अनि जोडियो, मलाई त जहाँसम्म लाग्छ सुपारी चाम्रो यहाँसम्म आउँदा उहाँसँग गरेका सहकार्यमा मैले त पछिल्लो पुस्ताको एउटा हिजो हामीले लक्ष्मीप्रसाद देवकोटाहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो स्थानमा राखेका छौँ नि, एउटा चाहिँ युगमा जुगमा साहित्यकार, कलाकार, नेताहरू जुगले जन्माउँछ। यो जुगमा चाहिँ मैले चाहिँ रचनाको हिसाबले र मेरो सहकार्यको हिसाबले मैले युवा पुस्ताको शिरोमणिको हिसाबमै मैले भाइसँग एउटा सम्बन्ध राखेको छु। मेरो मनले त्यही बुझ्छ, अरूले के बुझ्छ मलाई थाहा छैन होइन।
दाइ यो गीत गाइदिनुहोस् न, जुन तपाईँको इतिहास रच्यो, एकनारायण दाईको पासपोर्ट फर्कियो होइन, पासपोर्ट आजसम्म नेपालमै छ, जानुभयो होला त्यो आफ्नो कामका लागि, तर विशेष गरी अहिलेसम्म पासपोर्टमा भिसा लागे पनि अरू कामका लागि लागे पनि वहीँ बस्ने लागेन, त्यो थोरै गाइदिनुहोस्।
उहाँसँगै सम्बन्ध यो हजुर हजुर पक्कै पनि एकनारायण भण्डारी भाइको रचना सङ्गीतमा रहेको गीत हामीले चाहिँ 64 सालमा गायौँ, विष्णु माझीजीले बहिनी लिएर मैले गाएको। हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, हे म त के राम्रो छु र वे माया कै हेराइ हो राम्रो, आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ माया कै हेराइ हो राम्रो, हे म त के राम्रो छु र ओइ माया कै हेराइ हो राम्रो।
तपाईँले काफल पाकेको पनि तपाईँले गाउनुभएको थियो दाइकै होइन?
एकदम उहाँकै हो,
पनि गाइदिनुहोस्, यो समय काफल पाक्ने पनि हो कि।
एकदम पक्ने। हे रुमालैमा काफलु पोको छ, काफलु पोको छ, मौका मिले फुकाउने धोको छ, काफल पाकेको, ए काँचो काँचो अरूलाई ए हो पाकेको कसलाई राखेको, काँचो काँचो अरूलाई ए हो पाकेको कसलाई राखेको।
यो दुई सिर्जना एकसाथ आयो भनौँ न होइन, लगभग लगभग नजिक नजिकै होला।
बिचमा सुपारी चाम्रो, त्यसपछि मेरो हिसाबबाट लालुपाती न्युके भुइँतिर आयो, त्यसपछिको अर्को वर्षमा चाहिँ यो आयो।
हजुर, लालु
हजुर,
दाइको सिर्जना पनि कम आउने, यो सङ्ख्यालाई चाहिँ अहिले निरन्तर त अलि बढी भए पनि त्यो समयमा चाहिँ दाइको गीत पर्खिनै पर्थ्यो होइन, एक वर्ष 6 महिना लगभग।
मलाई पुग्थ्यो, म धेरै पैसा कमाउने सपना राखिनँ। अब त्यो 3 महिनामा निकालेको धेरै हुन्थ्यो कि हुन्थेन कि, सबै चल्थ्यो चल्थेन थाहा भएन, तर वर्ष एउटा निकाल्ने चल्नु पर्ने भन्ने मान्छेले श्रोताले रुचाउनु किसिमको होस् भन्ने चाहन्थेँ। त्यसै कारण वर्षको एउटा, धेरै भयो दुईवटा निकाल्ने गर्थेँ, त्यो सफल पनि भयो त्यति बेला।
यो शब्दहरू कसरी फुर्छ, कसरी आउँछ? जस्तो तपाईँका शब्दहरू दर्शकहरूको बिचमा चाहिँ हरेक ठाउँमा हिट हुन्छ क्या, टिकटकमा होस् होइन, अन्य ठाउँहरूमा पनि, टिकटक बाहेकका पहिला पहिला पनि दोहोरीमा होस्, रोदीमा होस्, तपाईँका शब्द प्रयोग गरेर पनि धेरैले दोहोरी पनि खेले होइन, काहीँ कतै बङ्ग्याएर होला।
कसरी फुर्छ दाइ?
अब यो यसरी नै भन्न जानेको भए म चाहिँ यो गीतै लेख्न छोडेर सिकाउने काम गर्थेँ जस्तो लाग्छ। यो एउटा चाहिँ संसारमै नभएको गिटार सिक्न मिल्छ, क्लास भोकल क्लास लिन मिल्छ, निर्देशन, इन्टरभ्यूहरू, उद्घोषणहरू, तालिम सबै तालिम छ। एउटा मात्र तालिम नभएको साहित्य लेखनको, साहित्यको पढाइ हुन्छ, लेखनको तालिम हुँदैन। यो त्यही भएर होला यो एक छुट्टै किसिमको एउटा चाहिँ सृजनात्मक क्षमतामा पर्छ होला। यसलाई चाहिँ व्यक्त गर्नै सकिँदैन। कति कुराहरू छ नि, यो कहाँबाट आउँछ, झिल्को आउँछ, त्यो झिल्कोलाई एउटा चाहिँ डढेलो बनाउने होइन, एउटा त्यसलाई विकसित गर्दै जाने कुरा हो।
समुद्रमा छाल कतिखेर आउँछ आउँछ।
मेरो चाहिँ आफ्नोमा चाहिँ मैले प्राथमिकता दिने चाहिँ आएका धेरै कुरा आउँछन्, एउटा चाहिँ सरलता होस्, जिब्रो र दाँत हुने मान्छेले टोकोस् एकचोटि। यति सजिलो गीत म आफै लेखेको त हुने रहेछ, मै राम्रो कि राम्रो हो जमाना। सर साहित्य भने विपत्ता छ, आकाश खसाइदिउँला भन्ने छैन। मायाले जो देख्यो सो भन, मै राम्रो कि राम्रो, मान्छे सरल। यो कुरा मैले जानेको कुरा किन लेखिदिन्छु, पछुतो लागोस्। र जिब्रो कलाकार, अरू कलाकार साथीभाइहरू हुनुहुन्छ, उहाँलाई जिब्रो दाँत हुने मान्छे दुइटै छ भने टोक्न मन लागोस्, जिब्रो पनि चाहियो र दाँत पनि, यति सथुक्क मन किन लेखिन छु भनेर, यति सहिलो रहेछ नि गीत भन्ने सरल होस् भन्ने एउटा प्राथमिकता राख्छु। एउटा देखेको कुरा, भोग्न सकिने कुरा, भोगिसकेको कुरा, भोग्न मिल्ने कुरा, घट्न सक्ने कुरा, धेरै काल्पनिकता भन्दा पनि यथार्थतिर ढल्कियोस्। र अर्को चाहिँ शब्द, एउटा शब्द जाल पनि हो। एउटा चाहिँ शब्द जालमा चाहिँ अलिकति तलमाथि एक लाइन र अर्को लाइनको सम्बन्ध होस्, त्यत्तिकै आयो भने त्यसले मिठो लाग्दैन। र पूर्ण भएर आयो भने एकपछि दुई, दुईपछि तिन आउँदाखेरि एक किसिमको सिरियल बन्छ नि। शब्दको पनि बुनाइ चाहिँ त्यो किसिमको हुनुपर्छ। जस्तो सर्टमा बुट्टाहरू बराबर दूरीमा हुँदा राम्रो देखिन्छ, कोही भनौँ 4 सेन्टिमिटरमा एउटा बुट्टा, 5 सेन्टिमिटर अर्को बुट्टा राम्रो देख्दैन नि। त्यो शब्दको बुनाइको चाहिँ सिक्वेन्स पनि छ। यी कुराहरू हुन्। र सब खास शब्द राम्रो कसरी हुन्छ भन्ने कुरा जान्दिनँ मैले पनि, आफै के आउँछ त्यो लेख्छु, त्यो श्रोताले मन पराइदिएर राम्रो भयो। अब खास चाहिँ मेन कुरो चाहिँ के हो भने राम्रो नराम्रो हुने कुरा भन्दा पनि मान्ने कुरा हो। श्रोताले मन पराइदिनु भयो, तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो, श्रोताले मन पराइदिनु भयो, अनि राम्रो भयो कि।
दाइ धेरैले यो अझ मजा आउने कुरा क्या, जस्तो शब्द लेख्नेले चाहिँ गीत गाउन सक्छ बरु, तर गीत गाउनेले शब्द लेख्न गाह्रो छ, या गायक गीतकार बन्न कठिन छ तर गीतकार गायक बन्न सहज छ भन्छ नि हो।
अब यसमा चाहिँ मैले हृदयबाट हेर्दाखेरि भाइले अगाडि भन्नुभयो नि, दुईटै कुरा गड गिफ्टेड हो मेरो बुझाइमा। स्वरको लम्बाइ, स्वरको चाहिँ टोन हुन्छ नि थोरो, यी कुराहरू चाहिँ गड गिफ्टेड हो। यसलाई अरू चाहिँ ह्यान्डलिङ नै हो भन्छु मैले, गायकी ह्यान्डलिङ हो। आवाज लेन्थ, यो लम्बाइ चौडाइ मोटाइ, यो थोरो, यो चाहिँ गड गिफ्टेड हो।
त सबै गायक बनिहाल्छ,
सिर्जनामा पनि त्यही नै हो, गड गिफ्टेडै हो। तर के हुन्छ भने मैले अधिकांश मान्छेहरूको स्वर राम्रै देख्छु मैले, मेरो आफूले। म एउटा चाहिँ यो क्षेत्रमा लागेर मैले 22-21 वर्ष बिताइरहँदा म अलिअलि क्लासिकलको विद्यार्थी शास्त्रीय सङ्गीतको पनि भएको हुनाले हरेक मान्छेमा स्वर हुन्छ, धेरै मान्छेमा राम्रो स्वर हुन्छ होइन। भाइ यहाँ हुनुहुन्छ, भाइको स्वरमा छ, उहाँले चाहिँ कता रुचि राख्नुभयो होइन। म अहिले पनि भन्छु हजुरमा स्वरमा हुनुपर्ने चिजमा कमी चाहिँ छैन होइन, मेहनत हुनु पर्यो। त्यो भएको हुनाले चाहिँ दुइटै कुरा जटिल नै हो। तर चाहिँ गायक रचनाको जति डिपमा पुग्न सक्छ नि, तर चाहिँ रचनाकार चाहिँ आएर गायक भइदियो भने त्यो झन् डिपमा पुग्छ, किन उसलाई फिल हुन्छ नि त होइन नर्मल्ली। अनि गायकहरूमै त्यो क्षमता भएका गायकहरू पनि हुन्छन्, रचनाको क्षमता सङ्गीतको क्षमता भएका गायकहरू पनि हुन्छन् होइन, त्यो कमै हुन्छ होइन। त्यो भएको हुनाले यी दुइटै कुरा गाह्रा। तर चाहिँ गायक मात्रै भएको मान्छे रचनाकार हुनभन्दा रचनाकार पनि भएको मान्छे गायक हुन सजिलो छ, र त्यसले गायक भयो भने त्यसले चाहिँ पासा पल्टाइन्छ। त्यो मैले चाहिँ त्यो मान्छु, किनकि यी जुन अहिले हामीले गीत निकाल्ने सुपारी चाम्रो गाएँ, यो गीत जसले गाएको भए पनि चल्थ्यो, राम्रो स्वर उनले, मैले लाग्छ होइन। तर जसले बनायो भने सुपारी चाम्रो बन्दैन होइन।
बन्दैन थियो।
काफल पाकेको अहिले आएर हामीले चाहिँ ऐना हेरी हेरी यो गीत जसले गाए पनि चल्छ, राम्रो स्वर हुनले सुर हुनले गाउनुपर्छ, अलिकति फिल आफ्ना दिने तरिका शैली फरक होला, तर यो गीत जसले बनाए नि बन्दैन।
यो पनि जसले गाए। ओके दाइ, त्यो यो ऐना हेरी हेरी गाइदिनुहोस् न। आम दर्शकहरूले पछिल्लो समय युट्युबमा खोजिराख्नु पनि भएको छ, टिकटकमा हिट भइसक्यो, युट्युबमा पनि हुन्छ। आशा गरौँ यो करोडको क्लबमा मैले धेरैचोटि भनेको छु, कुनै गीत करोडको क्लबमा छिटो पुग्न सक्छ भने यो गीत पनि रहन्छ, किनभने यसका शब्दहरू हरेक शब्दहरू सुन्न लायकका छन्, यसका सङ्गीत यति मिठास छ होइन, हामीले गाउँमा टिपिकल भाका सुनिरहेछौँ जस्तो महसुस।
हो एकदम। यसमा त अब मैले आफै नै गीतको आफ्नै प्रशंसा गर्दा त्यति उपयुक्त हुन्न। मैले जति पनि गीत गाएँ त्यसको चाहिँ मेरो मनले बर्मले हृदयले सोचेको अर्को एउटा उत्कृष्ट गीत नै हो होइन। जुन मैले यसले मलाई मैले जिन्दगीमा गाएको गीतमा 4-5 वटा गीतहरू मैले मोटामोटी नाम लिँदाखेरि मेरो हृदयले बोल्ने गीतहरू छन्, त्यसमा यो अर्को प्लस हो। तर तीभन्दा यो उत्कृष्ट भएर आउनु पनि सक्छ होइन। तर भोलिको लागि मैले गीत आज ठिक ठिकै भए पनि भोलिको लागि 200 वर्ष पछाडि सुन्दा पनि त्यो जेनेरेसन त्यो समाजलाई गीतले छुनुपर्छ, सभ्यता बिगार्नुहुन्न, त्यो समाजलाई थोरै धेरै भए पनि त्यसले केही जानकारी गराउनुपर्छ आजको इतिहासको भए पनि, र भोलि पनि सुहाउनुपर्छ भन्ने किसिमको लाग्छ। त्यो चिजहरू यो गीतमा बनेको छ होइन। त्यो भएको हुनाले म त कतिखेर पनि निराश छैन, किनकि राम्रो काम गर्ने हो। अनि अर्को कुरो के भने सायद अरू गायकहरूलाई त्यो हुन्छ हुन्न थाहा छैन, तर म त्यो किसिमको परिचय भएर पनि होला, त्यो किसिमको मेरो मनले त्यो देखेर मानेर पनि होला, एकनारायण भण्डारी भाइसँग मलाई काम गर्दा म कहाँ कहाँ सुतै हुन्छ, फर्लङ्गै भयो ल गरौँ भयो भने ढुक्क निदाइदिएपछि भाइले जे गर्नुहुन्छ उठेर त्यहीँ सपना देखेर अनि गीत गाउने स्टुडियो पुग्यो भन्छ क्या, म त्यति ढुक्क हो होइन।
त्यो शब्द जुन शब्दले तपाईँको टिकटकलाई अझ चर्चामा।
म गाउँछु एकदम।
दाइको 3-4 वटा शब्दले पनि हुन्छ बरु।
ओके,
म सुरुकै शब्दबाट हामी चिया पनि खाँदैछौँ, सुरुकैबाट जाउँ। हे नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर ओइ भन्थ्यौ नि पहिले त, के छ कालु सुन्न माया हाई भन्छौ अहिले त होइन हेरी हेरी, ए घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, ए बोलाउँछिन् मायाले नाम फेरि फेरि। एउटा अर्को लेडिज पार्टमा थोरै गाइदिएँ हजुर। तिमी बुढा म तिम्रै बुढिया हो, तिमी बुढा ओइ म तिम्रै बुढिया, भन्छौ क्यारे सुन्न माया जिस्किँदै गुडिया ऐना हेरी हेरी, ए घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, ए बोलाउँछिन् मायाले नाम फेरि फेरि।
यो पहिला पहिला भेट्नुभन्दा पहिला मायालु हुनुभन्दा अगाडिको शब्दहरूमा आउँछ सर, दाई, अङ्कल होइन, यस्ता परिचयहरू आउँछ। जब त्यो प्रेममा परिणत हुन्छ त्यसपछि मायालु, काले, गोरे यस्ता शब्दहरू बढी प्रयोग हुन्छ। तर यही चिजलाई धेरैले चासोमा हेरेन कि, जस्तो यो चिज यो गीतमा हाल्नुपर्छ। अहिले तपाईँले भन्नुभयो त ठ्याक्कै याद आयो, कसलाई थाहा थियो त त्यो सुपारी चाम्रो भन्ने कुराहरू टिपिकल हुन्छ भनेर। जब गीतमा आयो टिपिकल भइदियो। यो शब्दहरू पनि यति टिपिकल छ त होइन, तपाईँले सोच्नुभयो कसरी यही शब्द यहाँ म्याच हुन्छ?
मान्छे पहिला चिनारी नामबाट हुन्छ। जस्तो मैले तपाईँलाई कमल सरगम भन्ने कोही नाम सुने, नामबाट चिने, त्यसपछि अर्को कुरा भेटेँ, अर्को थपिन्छ।
त्यसपछि भाइ हुँदै गयो।
अनुहारको आकार, नाक यस्तो, कान यस्तो, त्यसपछि भावनाले चिनिन्छ। नामहरू गौण हुन्छ, नाम जे भए पनि हुन्छ। तपाईँलाई सम्झिने बित्तिकै तपाईँको नाम काले राखे पनि हुन्छ, तपाईँको भुन्टे प्यान्टे काले च्यान्टे जे भने पनि तपाईँ रिसाउनुहुन्न, मलाई पनि जे भने पनि मजा आउँछ। तर तपाईँको फिल हुन्छ नि, त्यसपछि मान्छे फिलले चिन्न थालिन्छ। माया बसेपछि जब भावनाले मान्छे चिन्छ, भावनाको म्याच हुन्छ, त्यसपछि नाम जे भने पनि हुन्छ भन्ने विषय हो यसको। त्यही भएर घरि काले घरि के अरे फुच्ची घरि चाहिँ टुन्टी पुन्टी नेम्टे चेम्टे जे भने पनि अब फिल प्रदान भयो।
नेप्टे चेप्टे सबै
यो यसले भावनाले मलाई माया गर्छ, यसलाई गाली गरे पनि हुन्छ, सरापेले पनि हुन्छ। शब्दसित कुनै महत्त्व नराखेर जब मायामा भावनामा डुबिन्छ नि, त्यो भावनाको सिम्बोलिक गीत हो। र त्यसलाई चाहिँ मैले यो गहिरो साहित्यलाई, गहिरो फिलिङ्सलाई सतहमा जस्तो अलिकति सरल भाषामा, बोलीचालीको भाषामा व्यक्त गर्ने कोसिस गरेको छु। पहिला सर भन्ने मान्छे पछि कालु भन्नेसम्म रेस्पेक्टबाट, रेस्पेक्ट नै महत्त्व हुँदैन, कालु भन्दा पनि मजा लाग्छ नि, सर भन्ने मान्छे कालु भन्दा पनि मजा लाग्ने, यी सबै कुराहरूलाई बुझ्न खोजेको छु। तर यो कुरा चाहिँ गहिरो भावनात्मक हो, डिप लभको कुरा हो। यसलाई चाहिँ म डान्सिङ मुडमा ल्याउँदाखेरि अलिकति माथि उठेर यसको बुनाइ गरेको कोसिस गरेको छु भन्नुपर्छ।
तपाईँले याद कतिको गर्नुभएको छ दाइ? जस्तो पहिला सुपारी चाम्रो गीत पनि सुन्दा स्लो हो कि स्लो हो कि जस्तो महसुस हुन्छ, पछाडि धेरै कोरस राखेर नचाइसक्नु भएपछि त्यसलाई ए नाच्न मिल्ने खालको गीत रहेछ है भन्ने खालको महसुस गरिदिनु भयो। एक समय यस्तो गीत आयो यति उफार्नु पर्ने होइन, गीतलाई पनि उफार्नै पर्ने कि त्यसको बिट बढाएर हुन्छ कि कसरी हुन्छ, त्यो परिस्थिति पनि बन्यो होइन। अहिले आएर फेरि त्यही बिटमा फर्क्यो दाइ। जस्तो सुपारी चाम्रो कुन बिटमा गीत थियो ठ्याक्क त्यही बिटले फेरि गीतलाई पक्रेको छ होइन। आज तपाईँको खर्च बढ्यो होला, भिडियोमा चाहिँ धेरै महँगो गर्नु पर्ला, त त्यही खालको चाहिँ सिचुएसन फेरि फर्के जस्तो महसुस भएको छैन?
छ मलाई म आउने बेलामा म यसलाई विश्लेषण गरेर गीतकार त्यहाँ लागेँ। म लागेको बेलामा दाईका गीतहरू धेरै हिट थिए। दाईका गीतहरू लभ सङमा पनि सेन्टी सेन्टी धारका है, लभमा पनि अब हिमाल सेतो गाउँ दाइले गाएको दाईको फेल सेन्टिमेन्टल टाइपको, अलि औँठीको झल्को उसैको भने पनि छोड्या छ, टाढा छ, यो मन त्यतै छ भने पनि मान्छे कतै टाढा छ त्यतै छ भन्नुभएको छ। भवन दाईको वनमा काँडा छ, सेन्टी सेन्टी टाइपको गीतहरू चलिरहेको बेलामा म एउटा नव कलाकारको रूपमा, लेखकको रूपमा आएँ। त्यति बेला मैले के दिउँ त, यही कुरामा पछि लाएँ भने बिमल दाईहरूलाई मैले पछि लाउन सक्दिनँ, उहाँको सिद्धान्त म जुझ्न सक्दिनँ। मेरो आफ्नो धार चाहिँ इस्टाब्लिस गर्छु भने म यो सिङ्गारिक धार, सभ्य सिङ्गारिक मायालु धारलाई चाहिँ मैले सुपारी चाम्रोबाट म प्रयोगको रूपमा हेरेँ हो। मैले त्यसमा चाहिँ सिङ्गारिक धार नै सोरेर र त्यति बेला पनि धेरै साथीहरू मलाई सल्लाह दिनुहुन्थ्यो, यो गीत अझै हाई गर, माथिबाट चिच्या, अनि त्यसमा अझै कति फास्ट गरौँ। पछि त्यति बेला त अझै स्टुडियोमै फास्ट गर्नु थियो, मैले नमाने। यो अझै यो लालुपाती भन्नुहोस्, सबै गीतहरू अझ धेरै फास्ट गरौँ भन्ने मान्छे धेरै। म यत्तिको टेम्पोमा यतिमा नाच्नुपर्छ र यतिमा सिङ्गारिक फिल दिनुपर्छ भनेर मैले त्यो टेम्पो पनि धेरै सुपारी चाम्रोतिर त्यति बेला पनि झ्याउरी टाङ पिङ थियो नि त। मैले म त के राम्रो यो लच्के डान्सवालालाई मात्रै मिल्ने त्यो फिल थियो।
मैले त्यही भने
त्यो फिल बिचमा हटेर एकदम फास्ट आयो, त्यसो रोमान्टिक रोना धोना सिआरबिटीले चाहिँ रोना धोना पनि ल्यायो होइन। त्यसपछि फेरि त्यही आएको छ, सिङ्गारिक धारमै अलिक गीतहरू बगिरहेका छन्। म आफूले पनि पहिल्यैदेखि प्रयोग गरिरहेको चिज हो।
जस तपाईँले ल्याएको धारलाई फेरि त्यही धारमा अगाडि लानु राम्रो।
मैले नभन्नु सिङ्गारिक धार त अब यो अब ऋषिकै पालादेखि चलिरहेको धार हो होइन। मैले पनि एउटा चाहिँ त्यसलाई पुनर्जागरण भनौँ न, त्यसमा मलजल गरेँ मैले त्यो धारलाई, त्यहीमै छु भनौँ। त्यो एउटा पाटो त्यसलाई पनि मैले छोडेको छैन होइन। अहिले हेरी हेरी पनि ऋषिमुनि सिङ्गारिक
ऋषिमुनिको पाला। हिजो ऋषिमुनि रमाउँथे त्यो धारमा, अहिले एकनारायण भण्डारी रमाउनु भएको छ।
त्यो धार अहिले पनि, अहिलेको ऐना हेरी हेरी पनि त्यही नै हो, सुपारी चाम्रोकै टेम्पो हो। त्योभन्दा अझ बढी टिपिकल हो मेलोडी वाइज चाहिँ, र प्रयोगात्मक रूपमा चाहिँ सङ्गीत प्रयोगको हिसाबले अझै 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 गहिरो हो भन्ने लाग्छ मलाई चाहिँ।
मान्छे नाच्छन्, मजाले रमाउँछन्, त्यसका शब्दहरू बुझ्छन्, ओहो पुरानो याद गर्छन् होइन, कतिपय पुरानो याद गरिदिन्छन्, कतिपय भर्खरको मेरै हो भन्ने महसुस गर्ने कुराहरू पनि छन्। हरेक शब्दहरूको त्यो एउटा फरक फरक पहिचान पनि छ दाइ। अब अहिले जति पनि गीत सङ्गीतको मापन हुन्छ, करोडकै मापन हुन्छ। तपाईँका केही गीतहरू त सुगम सङ्गीतको त लगभग लगभग 5-6 वटै कट्यो होला करोडको, चलचित्रको पनि त्यस्तै धेरै गीतहरूले करोड क्लब पाइसकेको छ। अहिलेसम्म कतिवटा गीत पुग्यो करोडको क्लबमा? कोही त 5 लाख, 5 करोड, 4 करोडमा पनि पुगिसकेका छन्, तर करोडको मापन गरौँ।
मैले सम्झाएर हिँड्छु, मैले भ्यू यति नै करोड पऱ्यो, अब सम्झिने हो भने त म सम्झिनुलाई गनौँ, यहीँ गनौँ। नाइ मलाई थाहा छैन 5-6 करोड कति छ, गोप्य कुरा 3 करोड छ, कम्मरमाथि परुडी कोकोलो करोडभन्दा माथि छ, तिमी बाहेक बिताएका पलहरू करोडभन्दा माथि नै छ।
बिर्सन्छु गीत होइन,
चलचित्रतिर कुन कुन गीतहरू?
छ भनौँ त्यसमा सम्झना इन्टरभ्यूमा भन्दै जाउँला।
ओके ओके, भनेको धेरै गीतहरू तपाईँका करोडमा छ।
म बाँचेकै एउटा, म बाँचेको छ।
म बाँचेकै, त्यो त तपाईँकै कम्पनीबाट आएको गीत हो, तपाईँकोबाट आएको चाहिँ म बाँचेकै होला सायद एउटा, त्यो एउटा गीत करोडमा पुग्यो।
हजुर हजुर, त्यति एउटा। हजुर
अब त्यसपछिको बुट्टी रुमाल पनि अब लगभग लगभग रेस्यु आफ्नै तरिकाले गइरहेछ होइन, त्यो पनि पुग्ने सम्भावना देखिया छ।
हजुर, अब हजुर,
अलिक पछि लियो दाइहरू बुट्टी रुमालले रेस्यु
यो बुटी रुमाल पो अलिक ठिकै छ, श्रोताले मन पराउनु भएको छ। अब भ्यूको हिसाबले त तल नै रह्यो, त्यो 30 लाख समथिङमा छ।
होइन, त्यो जुन समयमा चाहिँ लिएन, तत्कालीन अवस्थामा पिकअप लिएन, अहिले लिन थालेको छ त्यसको पिकअप होइन।
समय मैले लिएन। हजुर हजुर हजुर,
त्यसमा पनि प्रियङ्का नचाहेर एउटा दोहोरीलाई तहल्कै पिटाइदिनु भयो
मैले नचाहेको दाइले हो।
दाजुभाइ
होइन, हिरोइन नचाउने यो प्रचलन पनि बढ्यो।
मिलेर ताली बजाएर अनि नचाउँछ हाम्रो गीतमा क्या।
के थियो त्यो, कतिले चाहिँ प्रियङ्का नचाउनै पर्ने थिएन, यहाँ छोटो कपडा नलाएर प्रियङ्काले चाहिँ अरू गीतमा चाहिँ यो अर्को पहिचानमा आएको थियो, यसमा छोटो कपडा देखाउनु नै एकनारायण भण्डारीका लागि यो सिर्जनामा चाहिँ पछुतोको बाटो भयो पनि भनेर आरोप लाग्यो।
हुन पनि सक्छ। मेरो एउटा बानी चाहिँ पहिलेदेखि डाइरेक्टरहरूलाई पनि इन्टरभ्यू आउँदा सोध्नु होला, मैले भिडियो यस्तो हुनुपर्छ, यो नभई हुन्न, यहाँ खिच्नुपर्छ, यस्तो ड्रेसअप हुनुपर्छ, म केही भन्दिनँ, कहिल्यै भन्दिनँ।
कहिले भन्नु
म चाहिँ गीत सकिएपछि मेरो अडियो यो हो, भिडियो
शङ्कर विशीले नै भने है
मलाई थाहा छैन भिडियोको बारेमा, मलाई आफ्नो नलेज नभएको क्षेत्रमा धेरै टर्चर दिन्न। म राम्रो गीत हेर्न चाहन्छु, शब्दभन्दा गीतभन्दा टाढा नगइदिनु होला, श्रोतालाई रुचाउने काम गरिदिनु होला, यति मात्रै भन्ने हो म। अब त्यतिभन्दा जे आयो फेरि अब त्यसपछि भिडियो त फेरि दोबारा छैन, जे भयो एकचोटि चाहिँ बन्दुकबाट निस्केको गोली जस्तो फर्काउनु नमिले जस्तो रिपिट गर्ने कुरा छैन। शब्द बरु हामीले लेख्दाखेरि आज मिटर भोलि लेखे भयो, भिडियोमा खर्च धेरै हुन्छ, फेरि गर्ने हुँदैन, जे आयो त्यसलाई स्वीकार्नुपर्छ।
अनि कतिले चाहिँ एकनारायण भण्डारीको सुरुको सिर्जनाबाटै चाहिँ छोटो कपडाको सुरु भयो भन्ने कुराहरू नै आउँछ। जस्तो सुपारी चाम्रोमा पनि लगभग लगभग अलिक छोटै देखिन्छ होइन, त्यो बेलाको समयमा हामीले सम्झनाजीलाई छोटो कपडामा देखेको भनौँ न होइन, अलिकति त्यो बेलादेखि नै होला सायद गीतहरूमा टेलिभिजनमा अलिकति आकर्षित थियो, त्यो आरोप थियो त त्यो बेला नि त।
थियो त्यति बेला थोरै थियो, त्यति धेरै त भएन त्यो गीतमा। जस्ट त्यति बेला त्यसपछि अरूले बरु भरे सुरुवात त्यहाँबाट भयो भन्ने जस्तो भयो। त्यहाँ घुँडामुनि नै लुगा छ, हेर्नुभयो भने घुँडामुनि नै छ, घुँडामाथि चाहिँ त्यहाँ पुगेँ। यति बेला घुँडामुनिसम्म ल्याएपछि एकनारायण चल्यो भने घुँडामाथि साएर चाहिँ कति चल्ला भन्ने कुरा।
होइन, त्यो फेरि कस्तो थियो भने मलाई लाग्छ सुपारी चाम्रोको जुन ड्रेसअपको हिसाबले हेर्दा त्यतिखेर आफ्ना चेलीबेटीहरू कुन ड्रेसमा बजार सपिङ गर्न जान्थे, बजार घुम्न जाँदा हुन्छ आफ्नै बहिनी, आफ्नो बुढी होइन, आफ्नो दिदीबहिनी, हाम्रो गाउँका चेलीहरू त्यतिखेर जुन कपडालाई राम्ररी बनेर हिँड्थे नि त्यो कपडा त्यहाँ थियो। अब अहिले हामीले चाहिँ पछिल्लो आएर गरेको बुट्टी रुमालका कुराहरू पनि त्यो यो अबेलाको चाहिँ राम्रो हाम्रो दिदीबहिनी त्यतिको लुगा लाएर सपिङ राम्रो भएर हिँड्छन् क्या। मेरै बुढी पनि हिँड्छ अर्का, त्यसलाई राख्ने हो हामीले। मेरै बुढी मेरै बहिनी बजारमा ती लुगा लाएर हिँड्दा राम्री हुने होइन, मेरै बहिनी तिनै लुगा लाएर चाहिँ के अरे मिडियामा देखिँदा नराम्रो हुने भन्ने हुँदैन। तर हामीले चाहिँ सबै बाटा हिँड्दा लगाएका लुगालाई मिडियामा उतार्न पनि हुँदैन। तर एउटा सांस्कारिक परिवारभित्रको एउटा बुझकी फ्यामिलीको चाहिँ चेलीबेटीहरूले चाहिँ गर्ने सबै ड्रेसअपलाई हामीले मिडियामा उतार्दा हामीलाई चाहिँ अरू गाली गर्नु भनेको त्यो चाहिँ भन्नको लागि भन्ने कुराहरू जस्तो लाग्छ है मलाई होइन।
ओके स्योर, यो कतिपयले प्रश्न राखेको हुनाले यसको उत्तर एकदम सजिलै रूपमा आइसकेको छ, धेरैलाई थाहा हुन्छ।
हाम्रा चेलीबेटीहरू सांस्कारिक रूपमा राम्रो फ्यामिलीका एउटा चाहिँ इज्जत प्रतिष्ठा सोचेर मेला बजारमा जाँदाखेरि लाउने गेटअपलाई हामीले मिडियामा उतार्नु आउँछ, सही हाल्छ, त्यही नै हो।
एकचोटि गायक बन्ने भूत पनि चढ्यो तपाईँलाई कि त्यो सबैका आग्रह अनुरूप थियो?
भूत बेला बेलामा चढे, मेरो त आफैले गाउँछु भनेर बनाएकै गीत त धेरै धेरै भइसकेर अरूले गाएर अद्धा साथीभाइहरूले गाएर हिट भइसके होइन। लालुपाते पनि एकचोटि मैले गाएर मिसिङ गरेर आफैले आफैलाई मन नपरेर राजु परियारजीलाई राखेको हो। त्यस्तो बिच जिम्मल भएको आँगनी पनि गीत मैले बनाउँदाखेरि चाहिँ म आफैले रोइला गीत एउटा गाउँछ हाम्रो गाउँतिर, म गीत सिकेकै रोइलाबाट के। गाउँमा पहिला क्यासेट स्यासेटको जमाना भए पनि म चाहिँ घरमा क्यासेट भएको क्यासेट प्लेयर भएको मान्छे होइन। पहिला गीत चाहिँ तालमा खैँजडीमा सुनेको चाहिँ रोइला गीत, त्यो गीत चाहिँ एउटा आफू गाउँछु भन्ने सोचबाटै बनाएको थिएँ। कुलेनजीले गाएर हिट भयो होइन।
हिट पनि चल्यो भनौँ, रुझाउनु भयो। त्यस्ता त्यतै हुँदा हुँदै एउटामा चाहिँ गाएर पछि फाल्न बिर्सेँ, पहिला गाइहालेँ, अरूमा चाहिँ गाएर फालेर राम्रो गायक राखेँ, त्यसमा चाहिँ गाएँ तर फाल्न बिर्सेर निकालेँ। त्यति हो। त्यसको एउटा फाइदा चाहिँ देखाएको छु गीतको बोल अनुसार पनि। मरेपछि पनि सानो तिमीले बोलाए तिम्रै मुख हेरी फेरि बोल्छु होला, आँखा खोल्छु होला भन्ने छ। म एक दिन त मर्छु, मेरो आवाज कस्तो थियो गीत देख्ने मान्छेको गीतले गाउँदा चाहिँ कस्तो टोन आउँथ्यो भन्ने एउटा कौतूहल त रहिरहन सक्छ।
तर होइन, बिमल दाइले भने जस्तो आवाज त मिठो छ, मेहनत चाहियो नि त तपाईँ।
ठिक छ, दाइले राम्रो देख्नु दाइको आफ्नो कुरा छ, दाइ भएर पनि मेहनत पनि गरौँला। दाइले अहिले तत्काल त्यस्तो योजनामा छैन।
आउँछ अब स्वरमा दाइ गाइदिनुहोस् न,
म यसैलाई लेखनलाई ठिक छ, मैले लेखनलाई नै अलिकति परिष्कृत गर्ने, यसमै अझै डोज पुगेको छैन। लेखनलाई, सङ्गीतको भित्र लयलाई, यसलाई नै अझै सिकेर अझै राम्रो गर्ने कोसिसमा छु। एउटा आजसम्म एउटा सिकियो एउटा पाटो, यसलाई विस्तार गर्न सकियो भने अझै यसमा केही दिन सकिन्छ भन्ने लागिरहेछ। सबैले आफ्नो काम गर्ने, त्यता पनि लय बनाउनको लागि पनि घाँटीहरू यताउता ठिकमा राख्यो भने सजिलो हुन्छ, त्यसलाई पनि अभ्यासलाई नराम्रो मान्नु हुँदैन। त्यो एउटा गीत चाहिँ मलाई कस्तो भएको छ, मरेपछि पनि ए मेरो आवाज कस्तो थियो भन्नेलाई चाहिँ यस्तो रहेछ है, यसको टोन यो रहेछ भन्ने एउटा सम्झना पनि हुन्छ। कति ठाउँमा अचल एफएममा चाहिँ इन्टरभ्यू चाहिँ फोनबाट दिनुपर्छ कि बाटोमा हिँडिरहेको बेलामा एउटा गीत गाइदिनु त भन्ने हुन्छ। म त्यसै त गायनमा अभ्यास गरेर आउँदैन, अभ्यास गर्ने मान्छे सधैँ बिहान रियाज सियाज गरेर घाँटी फर्ममा राखेर हिँड्नुहुन्छ। हामी कहिलेकाहीँ गीत बनाउनु झोक चलाउनु बिहानदेखि साँझसम्म चिच्याउँछौँ, काम सकियो त फेरि 15 दिन हामीले आवाजै गीतको रूपमा आवाजै निकाल्दैनौँ। कहिले बसिया हुन्छ के हुन्छ थाहा पनि हुँदैन हामीलाई, त्यो रेन्जमा पुग्छ पुग्दैन पनि हुँदैन। ठ्याक्क गीत उठायो भने त त्यहाँ पुग्दैन कहिलेकाहीँ कि यो अब हार्ने पनि नछुवाएको 15 दिन पनि हुन्छ। हामी चाहिँ गायकले सधैँ रियाज गर्नुहुन्छ। त्यो बेला मेरो फल्लो गीत छ, तपाईँको रचनाकार यस्तो लेख्ने मान्छेको भाका बनाउने मान्छेको स्वर कस्तो होला अरे एफएममा सोधिदिनुहुन्छ। दाङबाट मानौ बाटो हिँडिरहेको छु, बाटोमा सबैले सुन्ने चिच्याएर गाउनु पनि मिल्दैन होइन। मेरो फल्लो गीत छ बजाउनु नि त भनेपछि त्यो बजाएपछि सरतलाई पनि यसको स्वर यस्तो रहेछ भन्ने भयो। त्यो राम्रो चाहिँ राम्रो भयो, पछि त फाल्न बिर्सेर पनि।
थोरै गाइदिनुहोस् न, मैले अघि नै भने।
मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुख हेरी फेरि बोल्छु होला, पठाइदेऊ रे मेरी परान मुटुकी टुकुरी, आँखा खोल्छु होला। मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुख हेरी फेरि बोल्छु होला। मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुख हेरी फेरि बोल्छु होला। अलिक ठिकै छ।
यो गीतको जस्तो चर्चा जुन रूपमा भयो होइन, एकनारायणको सिर्जनाको रूपमा सेम्प्यादी मात्र दिए भन्ने खालको एउटा चाहिँ चर्चा पनि हुन्थ्यो दाइ, तपाईँले त्यो रूपमा लिनुभयो? जस्तो एकनारायणको नयाँ आफैले गाएको गीत हो, सुनिदिउँ न त भन्ने खालले सुने भन्ने खालको
त्यति लोकप्रिय भएन यो गीत, भएन। लोकप्रिय नहुँदा नहुँदै पनि अब कस्तो धेरै गीतहरू मेरा अरू गीतहरू अरू साथीभाइ दाईहरूले गाएको गीत चलेको कारणले यसको स्वर कस्तो रहेछ त भन्ने सुन्ने क्रममा चाहिँ धेरैलाई थाहा छ, सुनेर मन पराएको भन्ने कमै छ।
सुन्ने चाहिँ भइदियो। होइन, मन पराउँछ, मन पराएका पनि छन् है। यसको भाकाको स्वाद छ, स्वर पनि मिठै हो दाइको होइन।
उहाँले फेरि त्यो गीतलाई बढी प्रमोसन प्रचार पनि गर्नु भएन, किन भन्दा उहाँ चाहिँ एउटा इतिहासको रूपमै गर्वमै राख्छु भन्ने कुरा हो उहाँको चाहिँ गरिहाल्यो।
गर्नु
अब चाहिँ सकभर चाहिँ त्यति प्रचारमा एउटा चाहिँ अरू नयाँ फर्स्ट गीत गाउनेहरूले चाहिँ त्यो गीतलाई जति प्राथमिकता दिएर एउटा चाहिँ त्यसलाई चाहिँ एउटा सब्जेक्ट बनाएर हिँड्नुहुन्छ नि, त्यो उहाँले गर्नुभयो, सिर्जना गर्नुभयो, गाउनुभयो, सकभर गाइयो भित्रै रहोस्, पछि कोही दिन खोज्दाखेरि इतिहास रूपमा रहोस् भन्ने किसिमले प्रचार गरे जस्तो लाग्छ है मलाई चाहिँ।
त्यति बेला ठ्याक्कै 20 दिन मात्रै प्रोग्राम बजाएको छु मैले, जब 3 महिना 4 महिना प्रोग्राम चलाउँथेँ। आफैले गाएको गीत म अरू साथीभाइले गाएको गीत त्यति बेला निकाल्थेँ, त्यो पनि 3 महिना 4 महिना मिनिमम बजाउँथेँ म, आफै खर्च गर्दा पनि बजाउँथेँ म 3-4 महिना बजाउँथेँ।
30-50 हजार खर्च गर्नु
तर मैले आफूले 20 दिन ठ्याक्कै गनेर 20 दिन मात्रै बजाएको छु। त्यो म धेरै बजाएको थिएँ, त्यो पनि देवीजीको भोकल धेरै राखेर थोरै 30 सेकेन्डको प्रोग्राम बजाएर बनाएर बजाएको छु। म त्यस्तो प्रचार प्रसार गरेको थिएँ
लगानी त त्यो बेला उठाएको गीत हो नि त होइन,
त्यति बेला होइन। आरबिटीको जमाना थियो के अरे, देवीजीको आरबिटी चल्यो, मेरै कारणले उठायो भन्ने भएन होइन। देवीजीको भोकल आरबिटीतिर ठिकै भयो। युट्युबमा चाहिँ 2 लाख जति कति हेर्नु भएको छ, त्यस्तै हो त्यो।
जे भयो नि लगानी उठाइदियो होइन।
हजुर हजुर, धेरै खर्च पनि भएन, ठिक्क भिडियो केटाकेटी भिडियो छ।
तपाईँ त्यति बेला होइन तपाईँले मिडिया प्रमोसन गरेको थियो नि त, यस्तो धेरै व्यापकतै हुन्थ्यो होइन, प्रमोसनलाई त्यति वास्ता गर्नु भएन। कति कलाकारहरू दाइ यस्तो छन्, कति सर्जकहरू नै भनौँ होइन, गाउँछन् मेरो जस्तो मिठो स्वर कसैको छैन भनेर पनि बोलेको हामीले देखेका छौँ, या त्यसको प्रमोसन पनि भइरहेछ। तपाईँ आफैलाई त्यो चित्त नबुझ्दो पनि हुँदो रहेछ नि त, त्यो कति कमैमा छ कि यो स्वभाव
चित्त नबुझ्ने कुरा त म हरेक गीतमा छन्। सुपर हिट सुपारी चाम्रोमा चित्त नबुझ्ने कुरा छन्। जस्तो अहिले भन्छु सुपारी चाम्रो ठाउँमा अर्कै भइदियो भए राम्रो हुन्थ्यो, अझै पनि खोजी छ, अझै पनि भेटा होइन। सुपारी चाम्रो राख्न मलाई मन होइन। अगाडि त्यो बेलामा पनि सुपारी चाम्रो भन्ने ठाउँमा अरू केही भेटा भए त्यति लिङ्क हुने त्यति मिटरको म अर्कै राख्थेँ, त्यो नभेटाएको होइन।
बेलामा पनि
त्यसो हरेक गीतमा छन्, हरेक गीतमा केही न केही केही न केही केही न केही होइन हुन्छ।
भनेपछि मान्छे कहिले पूर्णता हुँदो रहन्छ भन्ने एउटा।
खै भएन, भए छोडिन्छ कि भएसँगै क्षेत्रै छोडिन्छ, त्यो नभएर केही गरौँ भन्ने रहरले चाहिँ गरिराख्ने कि जस्तो पनि लाग्छ हेर त।
दाइ अब तपाईँको अर्को एउटा गीत सुन्न एकदमै म चाहिँ आतुर छु। तपाईँले गाउनुभएको गीत बल्लै भो भेट, यो पनि एउटा इतिहास रचेको गीत हो।
हजुर हजुर, पक्कै पनि 59 सालमा चाहिँ रेकर्ड भएको गीत हो। रिमा रेकर्डिङबाट मेरो दोस्रो एल्बमको रूपमा चाहिँ आएको गीत हो। शर्मिला गुरुङ दिदीसित गाएको थिएँ, सङ्कलन म आफैले गरेको थिएँ। नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको, हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसे देऊ बोलिदेऊ खोली मन पेट, मायालाई धेरै भो आजै भेटे हेरेको, हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसे देऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसे देऊ बोलिदेऊ खोली मन पेट।
दाइले अब अन्तिममा बुद्धि दाइले गाएको एउटा गीत थियो, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै बाँचेर।
हजुर,
यो गीत त्यो समयमा यति हिट भइदियो होइन, तर एकनारायण भण्डारी भनेर चिनेको गीत पछि भए पनि त्यो गीत पनि एउटा ऐतिहासिक सिर्जना त थियो नि।
त्यति बेला इतिहास श्रोताले चाहिँ रुचाइदिनु भयो। हामी रचनाकार प्रायः पर्दाभित्रै हुन्छौँ, पर्दाभित्र रमाइलो पनि लाग्छ,
तर पर्दाभित्र जति रचनाकार भए पनि एकनारायण भण्डारी चाहिँ पर्दा बाहिरको रचनाकार मान्छ नि, तपाईँले त्यसलाई कतिको मान्नुहुन्छ? जस्तो पर्दा बाहिर पनि सबैले सबै सेलिब्रेटी चिनिन्छन्, गीतकार चिनिन्नन् भन्छन्, तर एकनारायण भण्डारी चाहिँ सबैले चिन्ने कलाकारभित्र पर्छन्। त्यो एउटा सौभाग्य हो नि त तपाईँको लागि, होइन?
त्यो हो भने सौभाग्य। अब भित्र बस्ने मान्छेलाई बाहिर के भइरहेछ पनि थाहा हुन्न।
अनि एउटा कुरा म आफूले बुझेको हो, थोरै अन्त यो उसमा बोल्नु होइन, म आफूले भाइसँग यत्रो लगभग चाहिँ 16-17 वर्ष सङ्गत गर्दा उहाँ खोजीमा रहने मान्छे हो क्या, बुझ्नुभयो नि। उहाँ चाहिँ बाटोमा त्यो हुन्छ नि हिरा मोती अब यो शिलाहरू अलि खन्नै पर्छ नि त होइन, ढुङ्गाहरू त बाटो बाटो भेटिन्छ, ठेस लाग्छ, गर्छ होइन। र उहाँको स्वभावमा मैले देखेको उहाँ चाहिँ के अरे सिर्जनाले चाहिँ मान्छेलाई चाहिँ एउटा रानोको हिसाबले चाहिँ होइन, मौरीहरूले रानो खोज्दै आउँछन् नि, एउटा चाहिँ उहाँमा त्यो सुगन्ध छ क्या, त्यसले पनि उहाँलाई इभन हाम्रो विष्णु माझी बहिनी होइन, उहाँ कुनै मिडियामा जानु भएको छैन, तर सबैभन्दा हिजो द्वन्द्वकालमा प्रचण्डहरूलाई चाहिँ बाबुराम भट्टराईहरूलाई चाहिँ भनौँ न जुन एउटा चाहिँ मान्छे चाहिँ हरेक काम छोडेर टुँडिखेलमा आउँदा कसरी गयो नि त। अब अहिले उहाँहरू हिँड्दाखेरि लुखुर लुखुर उहाँकै सुरक्षा गार्ड बाहेक खासै कमै होला नि त। तर एउटा कलाकारितामा मिडियामा नआए पनि त हिजो प्रचण्डहरू पनि मिडियामा आएका थिएनन् होइन, उनीहरूले त्यो बनाएका थिए। जब आएपछि पनि त अहिले त्यति लोकप्रियता त्यो छैन। विष्णु माईजीको पनि उहाँलाई म 10 ठाउँमा प्रचार गर्न गीतको हिँडिरहेको हुन्छु, तर मलाई अन्त विष्णु माझीलाई पनि बढी चिन्छ। एकनारायण भण्डारी पनि भित्रै बसेर पनि एउटा चाहिँ सेलिब्रेटी भन्छ नि, गायकभन्दा यहाँ दाजुभाइ बसेका छौँ, मेरोभन्दा फ्यान फलोवर्स उहाँकै छ कि, त्यो एउटा क्षमता सिर्जनाले भएको जस्तो लाग्छ।
चिनिएको कलाकार। मैले अघि किन पनि भने
त्यस्तो मान्छेहरूलाई चाहिँ आफ्नो प्रचार गरिरहने आवश्यक जस्तो लाग्दैन। रुबीलाई किन प्रचार गर्नु पऱ्यो, पाउँदै पाउँदैन।
कति कति गाह्रो भयो दाइलाई खोज्न, दाइसँगको अन्तर्वार्ता प्रस्तुत गर्न सायद धेरै मिडियाकर्मीहरूलाई गाह्रो छ कि।
रुबी एकदम दुर्लभ छ। रुबीको
मैले भने दाइसँग सङ्गत गरेको आज 4-5 वर्ष भयो होला नि दाइ, यो एकदमै कठिन हो कि दाइसँगको कुराकानी।
अनि यस्तो हुँदो रहेछ क्या, म आफूले बुझेको होइन, के अरे महँगो राम्रो रुबी हो, तर बजारमा सुनको महत्त्व छ क्या, सुन चल्छ क्या बजारमा होइन, त्यो हो। तर खोजिन्छ उहाँ चाहिँ भनेको त्यो किसिमले बन्न उहाँको सोचाइ मलाई किनकि दीर्घजीवी हुन चाहनु भएको छ उहाँले सोचाइ।
मलाई गाली आउँछ कि कतिपय, मैले 100चोटि भने एकनारायण भण्डारी लिए भनेर, त्यो तैँले त्यो एकनारायण भण्डारी ल्याउन सक्दैनस् किन इन्टरभ्यूमा को चाहिन्छ भनेर सोध्छस्, अब तेरो भिडियो हेर्दिनँ भनेर पनि कमेन्टमा मलाई यति गाली आएको पनि छन् कि मैले त्यो कमेन्टमा कहिलेकाहीँ राख्छु तपाईँलाई को कलाकारको भिडियो हेर्न मन छ भनेर राखेँ भने तैँले भनेको मान्छे ल्याउँदैनस् किन राख्छस् यस्तो कुरा भनेर। मैले धेरै पछिको एउटा इच्छा र चाहना पुरा पनि गरेको हो दाइ होइन। र आजको यो विशेष कुराकानीले पनि केही महत्त्व बाहिर दर्शिन्छ। थोरै मैले अघि नै अन्तिममा डाँफे नाचेर गीत गाइदिनुहोस् न भनेको थिएँ,
डाँफे नाचेर नगाउँ त्यो कि सुरु गीत म मेलोडी कति कुरा म बिर्सन्छु, म त पुरानो बिर्सेँ नयाँ बाटोतिर खोजिराखेँ नि, म कुनै गाउँछु। तपाईँले अहिले जोडेको कुरा छ नि चाहिँ इन्टरभ्यूमा कमाउने, त्यो मेरो नियत बस इन्टरभ्यू नदिउँ श्रोताको अगाडि नपुगौँ भन्ने होइन, त्यो होइन।
त्यो होइन, थाहा छ, त्यो त हुँदै होइन तपाईँमा।
कहिलेकाहीँ कस्तो कस्तो लाग्ने भने केही गरेकै छैन भन्ने लाग्ने। म हरेक दिन जस्तो साँझ एउटा प्लान बनाएर हिँड्ने मान्छे म खास होइन, रुटिन हुन्छ आजको मेरो, यति बजी यो गर्ने यति बजी यो गर्ने भन्ने हुन्छ। अनि आँखा चिम्लेर सोच्छु इन्टरभ्यू दिएर मेरो 10वटा गीत मैले सम्झिने टुक्का 10वटा भेटाउँछु, जब म 10वटा गीत भेटाउँछु म मरेपछि मान्छेले सम्झेलान् भन्ने त्यसैको प्रचार गरेर कति हिँड्नु, बरु 10वटा सङ्ख्या बढाए 20वटा पुर्याउनु पाएँ, त्यतातिर लाग्न पाए बरु काम हुन्थ्यो कि भन्ने लाग्ने त्यस्तो हो। अब दाईको अगाडि गीत गाउने धक्कस हुन्छ, तपाईँले गीत गाइराख्नु भन्नुहुन्छ, दाईलाई नै भन्नु के।
ओके ठिक छ ल, अब गीत नगाउँ। र एउटा अझ मजा लाग्ने कि दाईहरूसँग बस्दा विवादित विशेष कहिले नआओस् भन्ने कुरामा पनि तपाईँहरू हुनुहुन्छ कि दाइ? यो एउटा सकारात्मक पक्ष। कतिपय कलाकारहरू चाहिँ यो विषयमा म बोल्छु अनि यहाँ चर्चा आउँछु भन्नेहरू कि विषय नभए पनि विषयमा विषय ल्याएर आफैले उचालेर पछार्ने प्रविधि पनि धेरै छन्, नाम लिन्न तर कति उदाहरणमा छन्। तर तपाईँहरू चाहिँ यो विषयमा हामी बोल्न चाहन्नौँ अगाडि नै कि, किनभने कलाकार सबै समान हुन् भन्ने तरिकाले प्रस्तुत हुनुहुन्छ नि, त्यो हो नि त कलाकारको महानता। तर कतिपयले त्यो नबुझ्नुको कारण पनि यो अधिकांश विकृति भएको हो कि भन्ने महसुस हुनु।
अब त्यो बारेमा त दाई मिठो बोल्नुहुन्छ अझै।
दाइ बोलिदिनुहोस्।
के अरे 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 विकार के अरे
दाइले बुझ्नु भएन विकृति कसरी पनि आज नै कतिपय विकृति जन्ने कुरामा बोलिदिएपछि त त्यो झन् विकृति भयो नि त होइन। यसलाई वास्तै नगरिदेऊ न। हिजोको दिनमा हामीले एक समय यति बढायौँ कि यो छोटो कपडाको विषयमा बोल्ले बोले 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 गरे होइन, त्यो बोल्नेहरू बोले बोले गरे झन् चर्चा आयो, बोल्न छोड्यो त्यसको त चर्चा त अन्त्य हुँदो रहेछ।
होइन होइन, एउटा कालखण्डमा मान्छेले वर्तमान अवस्थाको बढी मूल्याङ्कन गर्छ। एउटा बच्चा, मैले यसो सोचेको अन्यथा नला, समय टाढाबाट भाइको छोरा छ होइन, बच्चा नानी बाबु छ भाइको काखमा भने मैले हेरेँ भने राम्रो मात्रै हेर्छु, तर भाइले हेर्दा संसारमा सबैभन्दा ठुलो त मेरै छोरो हुन्छ भन्ने फिल हुन्छ क्या, बुझ्नुभयो नि? त्यो आफ्नो सोचाइका कुरा हुन्। मलाई के लाग्छ, भाइरल भन्ने कुरा उल्का तारा जस्तो लाग्छ होइन, साङ्गीतिक आकाशका उल्कापिण्डहरू हुन् भाइरल भनेको। म भए पनि त्यही हो, आइरहन्छन्, तर चाहिँ शुक्र तारा, ध्रुव तारा होइन, त्यसको छुट्टै महत्त्व हुन्छ भन्ने कुरा हो। अनि अर्को कुरो विवाद भनेको के भने राम्रो गरौँ न, एउटा चाहिँ भाइरलै हुनलाई त मैले 24 घन्टामा नेपाली जतिले नेपाली भाषीले चिन्ने किसिमको भाइरल मसँग छ, सक्छु क्या। मैले विवाद आउला, जेलसम्म जान पर्ला, अर्का कुरा छन्, भाइरलै हुनलाई त मलाई थाहा छ। तर चाहिँ म कस्तो भने 10 लाखजनाले नराम्रोसित चिन्न भन्दा मलाई 10 जनाले राम्रोसित चिनिदिए पुग्छ भन्ने मान्छे होइन, त्यो हो। त्यही भएर बोलेको कुरा यहाँ जे बोले नि त्यो बोलो चाहिँ म जहीँ त्यहीँ बोल्न सक्नुपर्छ, कसैको कुरा काट्यो भने अघिल्तिर पनि काट्न सक्नुपर्छ, त्यो हो। त्यही भएर आफ्नो लागि छिमेकीको लागि गर्नुहुन्न भन्ने लाग्छ। अब भाइरल त आइरहन्छ नि, हरेक भाइरललाई घटना भन्छु मैले होइन, चेन्जेस हो, हामी दिनदिनै भाइरल भइरहेको हुन्छ होइन। अब यसलाई चाहिँ गीत सङ्गीत शुद्ध पाटो हो होइन। म त गीत सङ्गीतमा
यसले त इफेक्ट त गीत सङ्गीतलाई पायो,
होइन नि, एउटा कुरा के हुन्छ भन्नुहुन्छ, पानीको रूप सङ्लो हो कि? तपाईँ हेर्नुहोस् त्रिशुली नदी, कालीगण्डकी हेर्नुहोस्, उसको रूप सङ्लै हो होइन, अन्ततगत पानी सङ्लै हुन्छ, बिला धमिलिन्छ, तपाईँ धमिला हुन्छ फेरि सङ्लिन्छ क्या।
फेरि सँगै
अब हामी चाहिँ कालीगण्डकीमा के के आछ भनेर हेर्ने होइन क्या, भेला आओस् कि बाढी आओस् कि ढुङ्गो आओस् कि माटो आओस्, म काली तर्छु म बगे बग्छु भन्ने किसिमको सोचाइ।
बगिरहने।
एउटा गीत सङ्गीतमा धेरै कुराहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ आत्म मारेर एउटा चाहिँ नेपालको परिस्थिति हेर्दाखेरि अभावलाई सँगेलेका मान्छे हामी, भाइ हामीहरू भनेको अभावसँग रमाएका मान्छे, हामीलाई अभाव भइदिए पुग्छ हेर्नुहोस् त्यही अभावमा राम्रा सिर्जना आउँछन्, हिलोमै कोमल फुल्छ भने जस्तो। त्यही भएर राम्रो गर्दै जाऊँ, भाइरल आफै हुन्छ, राम्रै किसिमले हुन्छ। र अन्तिममा चाहिँ दाजुभाइको भाइको कुरामा पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भाइ बोल्दै गर्नुहुन्छ होइन, थोरै जानी जानी बेला छुट्ला फेरि मेरो प्रचार पनि गरिहाल्छु। एउटा चाहिँ विमल चौतारी भन्ने गायक एक गायिका अनेक कार्यक्रम चाहिँ HD हो टेलिभिजनबाट हरेक शुक्रबार आउँछ।
विमल चौतारी।
सानीमा लाइफ इन्सुरेन्स, सानीमा जेनरल इन्सुरेन्सले सपोर्ट गरिदिनु भएको छ, त्यो कार्यक्रम हेरिदिनु होला। त्यहाँ गायक एक गायिका अनेक नयाँ नयाँ भाकाहरू लिएर आउने गर्दछु, त्यो थोरै प्रचार पनि गरिहालेँ। यति भन्दै अब चाहिँ फेरि भाइसँग
हुन्छ तपाईँको पनि यो समय लियौँ होइन, विशेष गरी यो सिर्जनाको समय हो। सिर्जनाको समय लिने हो भने चाहिँ कमजोरी हाम्रो हुन्छ, हामीले गर्दा कहिलेकाहीँ तपाईँका राम्रा सिर्जनाहरू पनि फुर्ने त्यो मौका गुम्न सक्छ। र यो समय आम दर्शकको लागि दिनुभयो। एकनारायण दाईको उन्नति प्रगति सदैव भइरहेको छ। हामी चाहिँ मिडियाबाट तपाईँहरूको सधैँ प्रचार गर्ने त्यो एउटा मौका पाइराखौँ, यही शुभकामना।
धन्यवाद। र मेरो पनि कमल भाइलाई नेपाली लोक दोहोरी लोकगीत समग्र सङ्गीतको विकासको लागि खटिरहनु भएको छ। लालीगुराँस मान्छेले फुलेको ट्याक्कै एकैचोटि फुलेको देख्छ, खास लालीगुराँस वर्षैभरि फुल्छ कि डाली हाँगाभित्र फुलिरहेको हुन्छ, पात पातमा फुलिरहेको हुन्छ, वर्षभरि लाग्यो बाहिर निस्कन्छ, निस्केको नि चैत वैशाखमा मात्रै हो। लालीगुराँस भित्रभित्र फुलिरहेको हुन्छ, कहिले जराबाट फुल्न सुरु गरेर फाट्ट निस्कन्छ। लालीगुराँस पनि सधैँ फुलिरहेकै छ, कहिले फुलेको नदेखे होला, कहिले देखियो होला, कहिले नदेखियो होला, यस्तै फुलिरहोस् मेरो शुभकामना। नेपाली लोक सङ्गीतलाई विशेष अझ माया गर्नुभएको छ, अझै माया गरेर अगाडि बढाउने यहाँको पनि योगदान रहिरहनेछ र रहिरहेको छ। र दाइसँग यो नयाँ काम गर्ने फेरि सौभाग्य पाएको छु। हामी दाजुभाइको कामलाई दर्शकहरूले हेरेर सल्लाह सुझाव माया गरिदिनु होला। यहाँहरूको माया प्रेरणाले फेरि अर्को काम लिएर आउने हामीलाई चाहिँ हौसला हुन्छ भन्न चाहन्छु। धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।